नमस्कार, पोखराको पहिलो टेलिभिजन गोल्डन I television HD को प्रस्तुति कार्यक्रम रोदी लिएर सदा जस्तै आज पनि हामी तपाईँका माझमा प्रस्तुत भइसकेका छौँ। म कार्यक्रम सञ्चालक कृष्ण सुवेदी, त्यसैगरी मलाई क्यामेराबाट साथ दिइरहनु भएको छ भाइ दिनेश मरासिनी, त्यसैगरी भाइ प्रकाश रसाइली। आज पनि हामी छुट्टै कलाकार छुट्टै भाकामा रोदी खेल्नका लागि यो पर्दामा उपस्थित भइसकेका छौँ। हरेक साताको आइतबार राति 9 बजे पछाडि 10 बजेसम्म करिब करिब 1 घन्टा हामी रोदी सँगसँगै तपाईँसँग रम्ने अनि रमाउने गर्छौँ। आइतबार हेर्न छुटाउनु भयो भने सोमबार पुनः प्रसारण बिहान 9 बजे पछाडि 10 बजेसम्म यहाँले हेर्न सक्नुहुनेछ। यदि टेलिभिजनमा कार्यक्रम रोदी हेर्न पाउनु भएन भने वाइड पोखरा युट्युब च्यानलमा गएर पनि यहाँले कार्यक्रम रोदीका हरेक एपिसोडहरू हेर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया सेयर गर्नुहोला भन्दै आजको कार्यक्रमतर्फ म लाग्दैछु। आज पनि मसँग बहुचर्चित लोक तथा दोहोरी गायक गायिकाहरू, दोहोरी गाउँदै गाउँदै आफूलाई निखार्दै निखार्दै अगाडि लागिरहनु भएका गायक गायिकाहरू मसँग आउनु भएको छ। यति बेला पुरुषतर्फ लोक तथा दोहोरी गायक धेरै एल्बमहरू पनि भाइका प्रकाशित भइसकेका छन्। विभिन्न मेला महोत्सवबाट आफूलाई दोहोरीमा प्रखर बनाउँदै आइरहनु भएको छ। भाइ सुमन केसीलाई परिचयका लागि आग्रह गर्छु। त्यस्तै गरी भाइकै जोडी हो, मेला महोत्सवमा हिँड्दाखेरि प्राय भाइले मधु चापागाईलाई लिएर हिँड्ने गर्नुहुन्छ, किनभने आफूलाई मिल्दो सुहाउँदो जोडी दोहोरी गायन क्षेत्रमा। बहिनी मधु चापागाईलाई परिचयका लागि आग्रह गर्छु। घर शून्य भो लगायत बाख्रा पालमला धेरै गीतबाट आफूलाई आफ्नो स्थान बनाउन सफल गायिका मधु चापागाई, दुईजनाको दोहोरी आज रहनेछ। त्यस्तै गरी भाइ सुमन केसीलाई साथ दिनका लागि योभन्दा अघिल्लो साताको दोहोरीमा तपाईँलाई अत्यन्तै रमाइलो दिलाउनु भएको थियो चर्चित लोक तथा दोहोरी गायक अमर धिताल हुनुहुन्छ। त्यस्तै गरी भाइ सुमन केसीलाई साथ दिनका लागि लोक तथा दोहोरी गायक दाई मिठु झा हुनुहुन्छ। त्यस्तै गरी गायक तथा सञ्चारकर्मी भाइ नारायण भट्टराई। त्यस्तै गरी बहिनी मधु चापागाईलाई साथ दिनका लागि चर्चित लोक तथा दोहोरी गायिका दोहोरीको हिरोनी माया गुरुङजी हुनुहुन्छ। त्यस्तै गरी बहिनीलाई सघाउनका लागि चर्चित लोक तथा दोहोरी गायिका धेरै एल्बमहरूको गायिका बहिनी बसन्ती थापा हुनुहुन्छ। त्यस्तै गरी प्रशंसाजी हुनुहुन्छ। सँगै मलाई वाद्यवादनमा साथ दिनका लागि भाइ मनोज नेपाली, आफैमा पत्रकार पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। त्यस्तै गरी चर्चित लोक तथा दोहोरी गायक सुमन खड्काले यति बेला मलाई हार्मोनियममा साथ दिइरहनु भएको छ। त्यस्तै गरी मादलमा मिठो आवाजको धनी लोक तथा दोहोरी गायक भाइ किसान नेपालीको सहयोग छ मलाई। हामी यति टिम छौँ, आज भरपुर रूपमा तपाईँलाई साङ्गीतिक सन्तुष्टि दिने कोसिस हामीले गर्नेछौँ। सुमन, कुन भाका आज?
घुम्दै आयो फुलमा भएर।
घुम्दै आयो फुलमा ममरा। मधु राजी हो? ल ठिक छ, अब भने गीत सुरु गर्नतर्फ लाग्छौँ। यहाँले सुनेर साथ दिनुहोला, कस्तो लाग्छ हामीलाई प्रतिक्रिया जनाउँदै गर्नुहोला।
हे रोदी घरले हाम्रो भेट गराएको, हाम्रो भेट गराएको, सानो सुम भेटे झैँ भएको छ हराएको।
हे एकैछिन त हौ होइन झैलायो, हौ होइन झैलायो, सानो सुमन रहेछ बल्ल पो पहिलायो।
बिना, सानो किन भयो सम्पर्क बिना।
यस कार्यक्रम रोधीमा विज्ञापन दिएर आफ्नो व्यापार व्यवसायको प्रवर्धन तथा मुनाफामा वृद्धि गर्न चाहनुहुन्छ भने शीघ्र सम्पर्क गर्नुहोला। सम्पर्कको लागि 9856042098, 9847757415।
ए के भो के भो मन त्यसै डराएको, मन त्यसै डराएको, सानो म त यही छु तिमी हौ हराएको। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। मन त्यसै डराएको, मन त्यसै डराएको, सानो म त हेर्दा तिमी हौ हराएको। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। सानो हृदयको मायालाई भुल्ने नगर।
ए मनका कुरा बताइदेऊ अरू, बताइदेऊ अरू, सानो के गरेर कटाइछौ दिनहरू।
ए गुड खोजेर उडेको चरीको, उडेको चरीको, सानो के हुन्थ्यो र कठैमा भरिको। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। उडेको चरीको, उडेको चरीको, सानो के हुन्थ्यो र कठैमा भरिको। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। सानो हृदयको मायालाई भुल्ने नगर।
ए देखिरहेछु ओठमा हाँसो, ओठमा हाँसो, सानो राख्न मन थियो मधुसँग गुनासो।
ए।
सानो मलाई पनि खाँचो मधुको।
यस कार्यक्रम रोधीमा विज्ञापन दिएर आफ्नो व्यापार व्यवसायको प्रवर्धन तथा मुनाफामा वृद्धि गर्न चाहनुहुन्छ भने शीघ्र सम्पर्क गर्नुहोला। सम्पर्कको लागि 9856042098, 9847757415।
हे जहिले पनि एक्लै छौ भनी, एक्लै छौ भनी, सानो कहिल्यै होइन सँगसँगै हौ भनी। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। एक्लै छौ भनी, एक्लै छौ भनी, सानो कहिल्यै होइन सँगसँगै हौ भनी। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। सानो हृदयको मायालाई भुल्ने नगर।
हे तिमलाई बिर्सी कै माया ला छैन, कै माया ला छैन, सानो हक त खोजे अधिकार पाछैन।
फागुन जान्छ गइहाल्छ चैतनी, गइहाल्छ चैतनी, सानो मुखले भन्छ आँटेको खै त नि। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। गइहाल्छ चैतनी, गइहाल्छ चैतनी, सानो मुखले भन्छ आँटेको खै त नि। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर। सानो हृदयको मायालाई भुल्ने नगर।
हे मेरो थरमा जोड्छेउ त नाम कहिले, जोड्छेउ त नाम कहिले, सानो दैको ठेकी बोकेर आम कहिले।
हे दुनियाँमा बयान त हाम्रै होस्, बयान त हाम्रै होस्, सानो सकेसम्म छिट्टै होस्, राम्रै होस्। घुम्दै आयो फुलमा भमरा, सानो हृदयको मायालाई भुल्ने नगर।
अताका छन् मेरो, अताका छन् मेरो, सानो दुई जोर बाजा घन्काउने मन मेरो।
हे यो कुरामा बोलिन म के रे, बोलिन म के रे, सानो मेरो हालत थाहा छँदैछ के रे।
ए माया छुट्ला डर थियो यही मलाई, डर थियो यही मलाई, सानो तिमी भए चाहिँदैन के मलाई।
यस कार्यक्रम रोधीमा विज्ञापन दिएर आफ्नो व्यापार व्यवसायको प्रवर्धन तथा मुनाफामा वृद्धि गर्न चाहनुहुन्छ भने शीघ्र सम्पर्क गर्नुहोला। सम्पर्कको लागि 9856042098, 9847757415।
हे कुरा काटे बैरीले झन् पछि, बैरीले झन् पछि, सानो अहिले जस्तो हुन्न कि मन पछि।
ए छोरी बन्देऊ बुढा बाउ आमालाई, बुढा बाउ आमालाई, सानो भित्र्याउँछु नि आए नि जामालाई।
हुर्केको ठिटोमा सानो र मामला नि त्यही आटो पिठोमा।
हे भगवान दिनी हुन् कि बा मम्मीले, हुन् कि बा मम्मीले, सानो चिनाटी पनि हेराउँदा नमिले।
हे तिमी साथ हौ अन्तर आदिमा, अन्तर आदिमा, सानो नअल्झना त्यही रूढिवादीमा।
हे छनलाई त थाहा छैन केही मलाई, थाहा छैन केही मलाई, सानो यो समाजले सिकाछ त्यही मलाई।
यस कार्यक्रम रोधीमा विज्ञापन दिएर आफ्नो व्यापार व्यवसायको प्रवर्धन तथा मुनाफामा वृद्धि गर्न चाहनुहुन्छ भने शीघ्र सम्पर्क गर्नुहोला। सम्पर्कको लागि 9856042098, 9847757415।
यो संस्कार त निस्कने कहिले हो, निस्कने कहिले हो, सानो जुनी काट्ने तिमीले र मैले हो।
ए अब केलाई गरौँला अलमल गरौँला अलमल, सानो तिम्रो पाउले पार्छु घर झलमल।
हे त्यही छातीमा अडाउँदै शिर मेरो, अडाउँदै शिर मेरो, सानो पोख्छु सबै मनको पिर मेरो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। अडाउँदै शिर मेरो, अडाउँदै शिर मेरो, सानो पोख्छु सबै मनको पिर मेरो। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे भयो अब दुईटाको बेहुनी, दुईटाको बेहुनी, सानो मलाई जोबान मायाले देउनी, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। दुईटैको बेहुनी, दुईटाको बेहुनी, सानो मलाई जोबान मायाले देउनी, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर। धेरै धेरै धन्यवाद छ यो अत्यन्तै रमाइलो दोहोरीका लागि भाइ सुमन केसी, त्यस्तै गरी बहिनी मधु चापागाई। म मधु चापागाईतिर लागिहालेँ। दोहोरी गाउनुभयो हुन त सधैँ दुईजनाले प्रतियोगितामा प्राय गाइरहनुहुन्छ। आज यो धेरै पछिको भेटघाट पनि हो र बिहे गर्ने टुङ्गोमा पुगिसक्नुभयो। अनुभव कस्तो भयो कार्यक्रम रोदीको बारेमा, अनुभव सहितको केही कुराहरू सेयर गरिदिनु होला।
हुन त प्रतियोगितामा गाएर हिँडिन्छ, सुमन र म साथी हौँ, तर आज यहाँ गाउँदा अझ धेरै रमाइलो महसुस भइरहेको छ। यो अवसरको लागि गोल्डन I television, त्यस्तै गरी रोदी कार्यक्रमलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यो कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आजको गायिका अत्यन्तै मिठो रमाइलो तरिकाले दोहोरी प्रस्तुत गर्नुभयो बहिनी मधु चापागाईलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी थोरै कार्यक्रमको बारेमा प्रतिक्रिया एकदमै दोहोरी गाउनका लागि माहिर लोक तथा दोहोरी गायक भाइ सुमन केसीको तर्फबाट केही शब्दहरू कार्यक्रम रोदीको लागि।
सर्वप्रथम त कार्यक्रम रोधी अनि कार्यक्रम प्रस्तुता आदरणीय दाइ कृष्ण सुवेदीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामी धेरै प्रतियोगिताहरूमा मेरो रेस्पेक्टेड दिदी भन्छु मैले जहिले पनि मधु चापागाई, उहाँसँग धेरै प्रतियोगिताहरू सँगसँगै हामी गाएर हिँड्यौँ र आज त्यही प्रतियोगितामा गाउँदाको छेडको यो एउटा अनुभव बटुलेको छु। हामी प्रतिद्वन्द्वी भएर त कुनै प्रतियोगितामा अहिलेसम्म गाएका थिएनौँ, तर आज यसरी गाउने मौका मिल्यो। यो श्रेय सबै कार्यक्रम रोधी टिमलाई दिन चाहन्छु र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण रोधी टिम अनि गोल्डन I टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ भाइ सुमन केसीलाई पनि मेरो सामान्य निमन्त्रणालाई सहजै स्वीकार गरेर आजको यो रोदीलाई अत्यन्तै रमाइलो बनाउनका लागि आउनुभयो सुमन भाइ, त्यस्तै गरी बहिनी मधुप्रति र सम्पूर्ण मेरो इन्टायर टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै क्यामेरा सहयोगी भाइ दिनेश मरासिनी, त्यस्तै गरी भाइ प्रकाश रसाइलीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यति बेलासम्म रोदीलाई हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण लाखौँ दर्शक महानुभावहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। अर्को साता अरू अन्य नयाँ कलाकार र नयाँ भाकामा यस्तै घम्साघम्सी दोहोरी लिएर तपाईँको माझमा प्रस्तुत हुनेछु। हामीलाई गोल्डन I television एचडीको प्रस्तुति अन्तर्गत म्याक्स टिभीको माध्यमबाट नेपालभरि हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई आउँदा श्रृङ्खलामा पनि हेरेर साथ दिनका लागि र कार्यक्रम लोकलहरीको बारेमा अनि कार्यक्रम रोदीको बारेमा सम्पूर्ण गोल्डन I टेलिभिजनका कार्यक्रमहरूको बारेमा जानकारी गराइदिनुका लागि आग्रह गर्न चाहन्छु। र यो कार्यक्रम रोदी यहाँले टेलिभिजनमा विभिन्न कारणले गर्दा हेर्न पाउनु भएन भने छुटेको खण्डमा वाइड पोखरा सर्च गरेर युट्युब च्यानल मार्फत पनि यहाँले हेर्न सक्नुहुन्छ। सबैलाई धन्यवाद र मलाई यो स्पोर्ट उपलब्ध गराउनुहुने साइमन पार्टी प्यालेस पोखराप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवादको साथमा आजको यो रमाइलो बसाइँबाट कृष्ण सुवेदी आज्ञा हुन्छु। नमस्ते।